हेलो नमस्ते सबैजनालाई, नेप्सेको साइकल अपडेट भिडियोमा फेरि पनि स्वागत छ। नेप्से अपडेट लिएर हामी आइसकेका छौँ। आज 15 अप्रिल 2026 भयो होइन। आज नेप्सेले के कसरी पर्फर्म गर्यो तपाईँहरूलाई त थाहा होला मजाले होइन। अब आजको स्टार्टिङ 11 बजे नै नेप्सेले चाहिँ एकदमै बुलिस क्यान्डल बनाएको थियो। मैले 5 मिनट्सको टाइम फ्रेममा हेरिरहेको छु है। बुलिस क्यान्डल बनाएर माथि गइसकेको थियो, एउटा फेयर भ्यालु ग्याप बनाउँदै गइरहेको थियो। त्यसपछि बढ्दै गयो, बिस्तारै नै मोमेन्टम लिँदै गयो नेप्सेले है। क्लोजिङ पनि ठिकै छ, भोल्युम पनि राम्रै आएको छ होइन। कतिमा क्लोज भयो राम्रो हेर्नु चाहिँ यो nepalstock.com हेर्छु जहिले पनि। मैले चाहिँ 2866.87मा क्लोजिङ दियो। 33 पोइन्ट्सले माथि छ, 1%ले माथिको छ आजको दिनमा। एडभान्समा राम्रै भएको छ, डिक्लाइनमा 45, अनचेन्जमा 3 छ भने तपाईँको भोल्युम आज 10 अर्ब, 10.5 अर्बको चाहिँ भोल्युम आएको छ है आजको, which is good. किनभने यस्तो ग्रिन क्यान्डलमा मजाको यस्तो आएको छ, मैले देखाइहाल्छु तपाईँलाई। एकदम बाइङ क्यान्डलमा पनि यसरी पुस गरेर चाहिँ 10 अर्ब भोल्युम आएको छ भनेको राम्रै हो। सो त्यतैतिर लागौँ। यो चाहिँ 5 मिनट्सको टाइम फ्रेममा चाहिँ के भएको छ भने चाहिँ एउटा चाहिँ यस्तो सपोर्ट गरेर बस्यो कि एउटा चाहिँ के गर्यो भने यता नि एउटा अर्डर ब्लक बनाएको थियो है, यता नि एउटा अर्डर ब्लक थियो तपाईँको, र अर्डर ब्लकमा चाहिँ फेरि एकचोटि फर्केको देख्न सकिन्छ है। तपाईँहरूले यसमा चाहिँ फेरि पनि एकचोटि फर्केको देख्न सकिन्छ। फर्केर त्यहाँ छोएर फेरि फर्केको देख्न सक्नुहुन्छ है 5 मिनट्सको टाइम फ्रेममा। यो गुड। अब यो नेप्से बढ्नुको कारण चाहिँ के होला त? आज चाहिँ अलिकति बढ्यो, राम्रै देखाउनु कारण के होला? तपाईँहरूलाई के लाग्छ? तपाईँहरूले थाहा पाइसक्नुभयो होला है। अब यस्तो राम्रो क्यान्डल बनाएर माथितिर लाग्दैछ विथ राम्रो भोल्युम भनेपछि थाहा पाइसक्नुभयो होला कुन चाहिँ सेक्टरले चाहिँ अलिकति पुस गरेर नेप्से पनि यस्तो भएको हुनसक्छ। गेस गर्नुपर्दा चाहिँ हामी सबैलाई थाहा भएको सेक्टर हो, त्यो भनेको हाइड्रो पावर। हाइड्रो पावर एकदमै चलेको हो। के भएको छ अहिले चाहिँ हाइड्रो पावर सेक्टरमा चाहिँ अस्तिको हाई ब्रेक गरिदिएको छ है, अस्तिको हाई नै ब्रेक गरिदिएको छ। 4110 भन्दा माथि क्लोज हुनुपर्छ भनेर भनेको थियौँ हामीले, अपडेट पनि दिएको थियौँ ग्रुपमा। 4125मा एन्ड भयो, एकदमै राम्रो देखिएको छ, सिग्नल राम्रो आएको छ। तपाईँको एमएसिडीमा पनि हेर्दाखेरि कति महिनौको एकचोटि क्रस ओभर आउन खोजिएको देखिएको छ है। यता एउटा क्रस ओभर आइसक्यो, डेलीमा आइसकेको छ। त्यसपछि तपाईँको यसरी हेर्दाखेरि मन्थली हेर्दाखेरि एकदमै राम्रै क्रस ओभर स्टार्ट भएको छ है हाइड्रोमा। त्यही भएर आउने दिनमा चाहिँ अलिकति हाइड्रो तलमाथि भए पनि आउने दिनमा इफलाई यसलाई सपोर्ट गर्छ, यस्तो स्ट्रङ भोल्युम आएको छ, यसलाई नै सपोर्ट गर्छ भने हाइड्रो माथि नै जानुपर्ने देखिन्छ। अबको दिनमा हाइड्रो माथि जानुपर्ने देखिन्छ। अब हाइड्रो चाहिँ इन्डेक्स त माथि जाला त अब कस्तो खालको स्टक्सहरू किन्ने त भन्ने कुरा आउँछ हाइड्रोमा होइन। हाइड्रो त बढ्छ, सबै हाइड्रो स्टक्स किनेर त हुँदैन। कस्तो कस्तो किन्ने त? जुन चाहिँ बढ्न बाँकी छ, जुनमा यसरी एमएसिडीमा पोजिटिभ क्रसओभर आएको छ, त्यो अनुसारले चाहिँ तपाईँले हाइड्रो स्टक्स हेर्नुपर्ने हुन्छ। जस्तै इक्जाम्पलको लागि म यो अप्पर पनि हेर्दै थियौँ हामीले, अप्पर पनि राम्रै छ, तपाईँको क्रसओभर आउन बाँकी छ, भोल्युम राम्रो साथ बढेको छ अप्पर होइन। हामीले 215देखि 220को बाइजोन अस्ति नैदेखि नै भनिरहेको थियौँ र त्यहीँबाट आज चाहिँ अब जति हाम्रो ग्रुप मेम्बर्सहरूले लिनुभएको छ उहाँहरूलाई चाहिँ अब ठिक पनि भइरहेको छ अप्पर है। अब भोलिको दिनमा पनि राम्रै देखिन्छ। एउटा यस्तो एमएसिडीबाट क्रस ओभर आएर चाहिँ यता ग्रिन सिग्नल पनि आउन बाँकी छ, त्यो पनि बिस्तारै आउँछ देखिएको छ। अप्पर पनि राम्रो छ। अब कुनै कुनै एउटा चलिरहेको स्टक्सहरू हेरौँ हामी। हाइड्रोमा एनएचपिसी पनि छ। एनएचपिसीमा पहिले पनि क्रस ओभर आइसकेको छ, बल्ल अलिकति बढ्ने देखिरहेको छ। अस्तिको हाईभन्दा ब्रेक चाहिँ गरेको थियो एनएचपिसीले, तर आज चाहिँ 324मा चाहिँ एन्ड गरेको छ। आजको डिस्ट्रिब्युसनको दिन थियो। अब क्यान्डल हेर्दा पनि तपाईँको सेलिङ प्रेसरको क्यान्डल बनेको छ। अब यसलाई के गर्छ त? भोलि पनि यसलाई नै फलो गर्छ भने फलै आउँछ, तर गर्दैन भए यो स्टकमा चाहिँ गर्दैन भए चाहिँ यसबाटै फेरि माथि जान्छ भन्ने देखिन्छ। यसलाई 1 2 त्यसपछि टार्गेट हेर्दा पर्दाखेरि वेब थर्डको अनुसारले हेऱ्यो भने चाहिँ तपाईँको टार्गेटै 460सम्म पनि देख्न सकिन्छ एनएचपिसीमा। तर के गर्नु पर्यो भने यो आजको सेलिङ प्रेसरवाला क्यान्डललाई फलो गर्छ भने चाहिँ तल जान्छ, गर्दैन भने चाहिँ यही क्रसओभरलाई मान्छ। यसरी एउटा हिस्टोग्राम पनि ग्रिन पारामा बन्छ भए चाहिँ अझै माथि बढ्ने चान्स छ एनएचपिसीमा, किनभने हाइड्रो इन्डेक्स पनि त्यसरी बढेको छ। अर्को आयो बिएचएल। बिएचएललाई पनि म हेरिदिन्छु। बिएचएलको पनि तपाईँको क्रसओभर आउनु बाँकी छ र राम्रो देखिएको छ, राम्रो भोल्युमको साथ आज डोजी क्यान्डल बनायो, इन्डिसिसिभ क्यान्डल बनेको छ। भोलिको दिनमा पनि अहिले सर्ट टर्म टार्गेट 260 राखेर चाहिँ हामीले हेर्न सक्छौँ। बिएचएल पनि अलिअलि राम्रै देखिरहेको छ। अर्को कुरा के छ, धेरै जस्तो हाइड्रो स्टक्सले चाहिँ यसरी ब्रेक पनि गरिदिएको छ है। अस्तिको हाईभन्दा माथि जुन एउटा ट्रेन्ड छ त्यो लाइनलाई पनि ब्रेक गरेर बसिरहेको छ र ट्रेन्डलाई रेस्पेक्ट गरेर फर्केको पनि छ बिएचएल पनि। सो बिएचएल पनि अलिकति बाइङको लागि हेर्न सकिन्छ है। यस्तो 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 स्टक्सहरू चाहिँ याद गर्दै गर्नु, टिप्दै गर्नु होला है, के के गर्न सकिन्छ भनेर है। अर्को आयो हाम्रो चलिरहेको एसडिएचपिसी भयो। एसडिएचपिसी पनि तपाईँको क्रस ओभर स्टार्ट भयो, भोलिको दिनबाट पनि बढ्नै नै पर्ने हुन्छ। यस्तो सिग्नल आइसकेपछि बढ्नु नै पर्ने हुन्छ। एसडिएचपिसी पनि तपाईँको एसडिएचपिसी त अस्ति नै ब्रेक भइसकेर गएको हो, माथि गइसकेको हो। यसको टार्गेट 270सम्म पनि देखिन्थ्यो। जो जसले 230 एरियामा किन्नु भएको छ उहाँहरूलाई सर्ट टर्म प्रफिट भइसकेको छ। हाम्रो ग्रुपमा मजाले उहाँहरूले प्रफिट कमाएर अझै पनि होल्ड गरेर बसिराख्नु भएको छ है त। एसडिएचपिसी पनि बाइङको लागि चाहिँ हामीले चाहिँ अब राम्रै छ, राम्रै देखिरहेको छ। यो पनि वेब 3 स्टार्ट भयो भने गजबै हुन्छ है त। हाइड्रो पावर इन्डेक्ससँगै यिनीहरू पनि बढ्ने चान्स बढ्छ। अर्को हाइड्रो पावर हेर्थ्यौँ हामी केकेएचसीमा पनि इन्डेक्स चाहिँ सुरु भइसकेको छ। यसको सर्ट टर्म टार्गेट 340सम्म राख्न सक्छौँ हामी, 320देखि 340सम्मको टार्गेट राख्न सक्छौँ। बिस्तारै बढिरहेको छ, जो जसले छ उहाँहरूले होल्ड गरेर राख्न सक्नुहुन्छ है। केकेएचसी चाहिँ न्यू बाईको लागि चाहिँ अलिकति सिग्नल आएको छैन यसमा है, त्यही भएर चाहिँ अलिकति इन्डिसिसिभ भएर बसिरहेको छ यसमा केकेएचसी भयो। अर्को आयो चलिरहेको एसएसएचएल। एसएसएचएलमा पनि एउटा टार्गेट चाहिँ पुग्न लागिसक्यो, 250को टार्गेट हो, पुग्न लागिसकेको छ। तर यो वेब 3 कन्फर्म भयो भने चाहिँ यसको टार्गेट फेरि माथि नै हुन्छ र एमएसिडी पनि अझै आउन बाँकी छ। क्रस ओभर यताबाट तल जान पनि सक्छ, माथि गयो भने चाहिँ यसमा पनि हामीले इन्ट्रीको लागि हेर्न सक्छौँ। एसएसएचएल पनि राम्रो देखिएको छ। ल, केही हाइड्रो स्टक्स मैले भनिदिइहालेँ, मैले आजको दिनमा मार्केट किन बढ्यो भनेर पनि भनिदिइहालेँ तपाईँहरूलाई। हाइड्रो पावर इन्डेक्सको चाहिँ एकदम अझ उछाल आयो। एकचोटि अरू इन्डेक्स पनि हेरौँ, तपाईँको ब्याङ्किङ पनि के छ त्यो अनुसारले पनि नेप्से पनि राम्रो भइरहेको हुनसक्छ। ब्याङ्किङ इन्डेक्समा पनि एकदम राम्रो भोल्युमको साथ बढेको छ है आज। भोल्युम अनुसार बायर्स पनि एकदमै राम्ररी नै छिरेका छन् ब्याङ्किङमा पनि। तपाईँको अब हेर्दाखेरि प्रभु ब्याङ्क भयो, यसमा प्रभु ब्याङ्क पनि राम्रै बढेको देखिन्छ। एनआइएमबी भयो, 200को बाई जुन छ है एनआइएमबी र प्रभु है, अलिकति भयो नि प्रफिट त आयो नि तपाईँहरूलाई, सर्ट टर्म प्रफिट भइसकेको छ। एनआइएमबी भयो, केबिएल बढेको छ आज, केबिएल पनि मजाले नै अस्तिदेखि नै भनिरहेको थियौँ हामीले। यो पनि 220तिर टार्गेट के अरे सरी बाई जोन भनेर 233 पुगिसकेको छ। अब यतै साइडवेज खेल्छ होला यो केबिएल पनि राम्रो देखेको छ। तपाईँको लङ टर्मको लागि केबिएल पनि अझै एकदमै राम्रो देखिन्छ। यो पनि वेब 1 2 भएर 3 गइदियो भने एकदम ठुलो टार्गेट हुन्छ। तपाईँहरू जे होस् क्यासमा चाहिँ बस्नु होला, अलिकति इन्भेस्टमेन्टको लागि रेडी पारेर राख्नुहोस्, किनभने आउने दिनमा राम्रो हुने सङ्केत दिन थालेको छ। बिस्तारै नेप्सेले आउने दिनमा राम्रो हुने सङ्केत दिन थालेको छ है। ब्याङ्किङ त्यस्तै भयो। डेभलपमेन्ट ब्याङ्क पनि एकचोटि हेरिदिइहालौँ, म इन्डेक्स हेरौँ। डेभलपमेन्ट ब्याङ्क इन्डेक्समा पनि राम्रो भोल्युमको साथ बढेको छ, यो पनि ठिकै छ। तपाईँहरू फाइनेन्समा हेर्नुहुन्छ भने फाइनेन्स पनि राम्रै भोल्युमको साथ बढेको छ है। हिजो अस्तिभन्दा चाहिँ एकदमै सबै कुरा सबै सेक्टरहरूले राम्रै पर्फर्म गरेको छ। फाइनेन्स इन्डेक्स पनि यो पनि ब्रेक भएर माथि गइसकेको छ है। I think यता पनि यता चाहिँ के छ, यता चाहिँ अलिकति रिटेस्ट भएको छ कि भन्ने कुरा आउँछ। यसरी हेर्दाखेरि चाहिँ तपाईँको अलिकति बढ्न चाहिँ बाँकी छ, 2570सम्म चाहिँ जान सक्छ होइन। फाइनेन्स 2570भन्दा माथि कट्यो भने फेरि माथि सुरु हुन्छ। फाइनेन्समा तपाईँलाई मलाई राम्रो लागिरहेको स्टक्स भनेको जिएफएल हो। जिएफएल एकचोटि 530सम्म आउन सक्छ, त्यतातिर पनि मजाले यसो बाइजनको लागि हेर्न सक्नुहुन्छ। 520, 530 त्यस्तै भने 500भन्दा तल स्टप लस राखेर जिएफएललाई हामीले मिड टर्म र लङ टर्मको लागि इन्भेस्ट पनि गर्न सक्छौँ है। मैले अलिअलि वाच लिस्ट पनि भनिदिइरहेको छु आजको दिनमा, तपाईँहरूलाई राम्ररी हेर्नु होला, यो भिडियो मजाले हेर्नु होला है त। ब्याङ्किङ भयो, हाइड्रो पनि हेरिहाल्यो, फाइनेन्स पनि हेरिदियो, माइक्रो फाइनेन्स एकचोटि लास्ट हेरिदियो। माइक्रो फाइनेन्सले पनि राम्रै ठाउँमा चाहिँ इन्टरेक्ट गरिरहेको छ, राम्रो भोल्युमको साथ क्रस ओभर आउन बाँकी छ। एमएसिडीमा पनि मैले आज यही मात्रै हेरेँ, अरू पनि हेर्न सक्छौँ हामीले। त्यसरी नै हेऱ्यौँ भने आरएसआईतिर पनि हेर्न सक्छौँ के छ कस्तो हुँदैछ भने आरएसआई पनि माथितिर भइरहेको छ। डाइभर्जेन्स चाहिँ त्यस्तो विधि चाहिँ छैन अहिले, राम्रै आफ्नै फलो भइरहेको छ है। यताबाट राम्रै फलो भइरहेको छ। यता चाहिँ एउटा सानो डाइभर्जेन्स आएर फल भएको रहेछ, तर यता चाहिँ डाइभर्जेन्स हामी देख्न सकेको छैनौँ, आउँछ होला बिस्तारै नै है। माइक्रो फाइनेन्स सेक्टरमा पनि तपाईँले लगानी गरेर राख्नुपर्ने हुन्छ है। धेरैवटा हामीले भनिरहेको हुन्छौँ, अब ग्रुपमा पनि अपडेट दिन्छौँ तपाईँलाई, टिकटकमा पनि हामीले चाहिँ वाच लिस्टहरू दिइरहेको छौँ। अब कुरा गरौँ हामी आइपिओहरूको है। पिसिआइएलमा तपाईँको पाल्पा सिमेन्ट राम्रै छ, यसको त टार्गेट एकदम धेरै नै हुन्छ, मजाले होल्ड गरेर बस्नुहोस्। रिज लाइन पनि एउटा अब हाइड्रो पावर अनुसार 1000 पुग्यो भनेपछि यसलाई पनि यसो होल्ड गरेर बस्नुहोस्। सूर्यकुण्ड पनि होल्ड गरेर बस्नुहोस्। होटल फरेस्टिन पनि हेर्दा हेर्दै 900 पुगिसकेको छ, होल्ड गरेर बस्नुहोस्। सुपर खुदी पनि राम्रै देखेको छ, यो पनि होल्ड गरेर बस्ने हो है। शिखर पावर पनि होल्ड गरेर बस्नुहोस् मजाले। अनि सोलु आयो, सोलुको चाहिँ के छ भने हायर हाई गयो है।
सोलो पनि हायर हाईमा क्लोजिङ दिएको छ, अस्तिसम्म पनि दिइरहेको थिएन, आज चाहिँ हायर हाईमा क्लोजिङ दिएको छ, राम्रो देखिएको छ। जो जोसँग छ उहाँले होल्ड गर्ने हो। 600देखि 620मा एउटा बाई जोन पनि दिएको थियो ग्रुपमा, उहाँहरूले पनि लिएर मजाले 800 भनेपछि राम्रो प्रफिट कमाइसक्नु भएको छ। यसो हेर्दाखेरि अब 620को टार्गेटबाट अहिले आजको दिनमा हेर्दाखेरि त उहाँहरूले 30% प्रफिट त मजाले कमाइसक्नु भएको छ। सो राम्रो भइरहेको छ है, हाइड्रो पावर सेक्टर भएर पनि राम्रो भयो यो आइपिओहरू। अनि आज अहिले आरएसएमएलले चाहिँ अलिकति सेलिङ दिएको छ, यहाँबाट अब यसो प्रफिट बुक गर्नुपर्ने देखिएको छ। यता साइडवेज पनि खेल्न सक्छ, भोलिको दिन पनि यत्रो यत्रो क्यान्डल बनाएर खस्यो विथ भोल्युम, यसरी जस्तै भोल्युम आयो भने चाहिँ तपाईँहरू पनि प्रफिट बुक गरेर निस्किनुपर्ने देखिन्छ। ठिक छ ल, मैले अब जे जे इम्पोर्टेन्टहरू छ अब तपाईँहरूले कमेन्ट गरिराख्नु भएको छैन, कमेन्ट पनि गरिदिनु होला होइन, कमेन्ट अनुसार मैले पढ्न पनि मौका दिनुहोस् हामीलाई पनि। अहिले मैले चाहिँ मेन मेन इम्पोर्टेन्ट कुरा भन्दै हाइड्रो इन्डेक्स बढ्यो, सो समरीमा नेप्से किन बढ्यो, हाइड्रो इन्डेक्स किन कसरी बढेको छ, त्यसपछि अरू सेक्टरहरू पनि हेऱ्यौँ। हाइड्रो इन्डेक्समा हाइड्रो पावरमा कुन कुन स्टक्सहरू राम्रो हुनसक्छ, फाइनेन्समा कुन राम्रो हुनसक्छ, ब्याङ्किङमा कुन राम्रो हुनसक्छ मैले भनिदिएँ यो भिडियोमा। तपाईँहरूलाई केही अझै पनि आफ्नो क्वेसन्स इन्क्वायरी छ भने चाहिँ हामीलाई वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ र ग्रुप र क्लासेसको लागि पनि हामीलाई वाट्सएपमा मेसेज गर्नुहोला है त। ल आजको लागि भिडियो यति नै गऱ्यौँ है त, भोलि पनि अर्को भिडियो लिएर आउँदैछौँ। हस्, धन्यवाद।